हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री सच्चिदानंद घन परमात्मा को जय। श्री कृष्णचंद्र भगवान को जय। सत्य सनातन धर्म को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। जय श्री हरि। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले यो कार्तिक महिनामा कार्तिक महात्म्य राखिरहेका छौँ। देश परदेश आफू जहाँ रहे तापनि श्रद्धापूर्वक, विश्वासपूर्वक, भक्तिपूर्वक हजुरहरूले कथा श्रवण गरेर आनन्द लिइराख्नु भएको छ। भगवानको कृपा अवश्य पनि मिल्ने नै छ। भनिएको छ महात्म्यमा भरे आउँछ, जुन यहाँ 17 अध्यायमा स्वयं भनिएको छ कि जसले एकाग्र चित्त भएर अरू केही उसले सक्दैन भले ही, तर कुनै पनि चिन्ता पीर व्यथा उसलाई परिरहेको छ भने पनि कार्तिक महात्म्यलाई मात्र उसले सुन्दछ भने अथवा पढ्दछ भने उसले मोक्षगतिलाई प्राप्त गर्ने, स्वर्गलाई प्राप्त गर्ने र भगवानको कृपा आशीर्वाद मिल्दछ भनेर यहाँनिर बताइएको छ। शृणुयादेक चित्तेन अविघ्नेनापि युज्यते सुतैर्विमुक्ता या नारी नरसापि पठेत सदा। कि एकाग्र चित्त भएर जसले महात्म्य मात्र सुन्दछन् भने उनीहरूको जीवनमा भइपरि आउने विघ्नहरू नाश हुँदै जान्छ र सन्ततिले ती व्यक्तिहरू युक्त हुन्छन्। यसरी यहाँ बताइएको छ। धन पुत्र आदिले पनि उनीहरू युक्त हुँदै जान्छन् भनेर बताइएको छ। आज हजुरहरू समक्षमा आजको नयाँ भाग 11 लिएर म टीका पौडेल उपस्थित भएको छु। 16 अध्यायदेखि उताको कथा आज हजुरहरू समक्षमा राखिनेछ। कति अध्याय भ्याइन्छ, 16, 17, 18 जति भ्याइन्छ त्यति नै हजुरहरू समक्षमा राखिनेछ। अनि भोलि त्यहाँबाट उताको कथा राखिनेछ। हिजो हजुरहरूले 15 अध्यायसम्मको कथा श्रवण गर्नुभयो। भगवान शङ्कर र जालन्धरको युद्ध भइरहेको छ। प्यारो भक्त भागवत, हामीले यहाँ बुझ्नुपर्ने कुरा धेरै रहेको छ। भगवानले ती व्यक्तिहरूको संरक्षण गर्नुहुँदो रहेछ जसले धर्मको संरक्षणका लागि अडिग भएका छन् र आफ्नो धर्ममा रहेका छन्। आफ्नो धर्मभित्र रहेर विभिन्न उपकार आदि कर्महरू गरिरहेका छन्, ताकि देखाउनका लागि होइन, भित्र हृदयबाट जसले दान पुण्य धर्म आदि गर्दछन् ती व्यक्तिहरूको हृदयमा भगवानको वास हुन्छ। भक्तवत्सल भगवानको जय। यो संसार कस्तो छ भने जसलाई गरिब दीन दुखी असहाय आदिलाई दान गरौँ गरौँ लाग्छ, उनीहरूलाई धन नै हुँदैन अरे। र जसलाई धन हुन्छ उनीहरूलाई सहयोग गर्नै मन लाग्दैन, दान गर्नै मन लाग्दैन। यो संसार यस्तो प्रकारको विचित्रको छ। अब धन हुनेलाई दान गर्न मन लाग्ने भए त फेरि के हुन्थ्यो अरे भने जो धनी छ उसले मात्रै धर्म गर्थ्यो होइन र?
अब धनी व्यक्तिले धर्म नगर्ने होइन, धनी व्यक्तिले धर्म गर्नुभएको हुन्छ आफ्नो ठाउँबाट, तर अधिकांश जस्तै 100मा ती धनीमानी व्यक्तिहरूमा कम्तीमा चाहिँ 10-15% मात्रै धर्म गर्दछन् अरे। जोसँग धन छैन उनीहरूले लगभग 90% धर्म गर्दछन्। भक्तवत्सल भगवानको जय, यसरी बताइएको छ। र धर्म पनि तिनै व्यक्तिहरूले धनीकुलमा आएर गर्दछन् अरे। उनीहरूलाई भगवानको कृपा हुन पर्यो, पूर्वजन्ममा यसरी नै कथामा मन लगाएको हुन पर्यो, यसरी भनिएको छ। त पूर्व जन्ममा हामीले कस्तो कर्म गरेका छौँ त्यो यो जन्ममा भोग्नु पर्दछ भनेर बताइएको छ प्यारो भक्त भागवतहरू। तर गरौँ गरौँ जस्तै हामीलाई पनि नदिउँ भन्ने लाग्दैन नि, होइन? हजुरहरूलाई पनि कतिलाई लाग्छ दिउँ, त्यहाँ सहयोग गरौँ, आपद विपदमा परेका व्यक्तिहरूलाई सहयोग गरौँ, सबैलाई यो मन लाग्छ। तर जोसँग धन छ उनीहरूले फेरि दान गरे भने पनि देखावटी रूपमा गर्छन् कतिले, होइन? अब हजुरहरूले भन्नुहुन्छ नि, गुरुजी हामीले यति सहयोग गऱ्यौँ, हजुरले नाम चाहिँ उच्चारण नगरिदिनु होला, यसले यति दियो भनेर प्रचार नगरिदिनु होला भनेर हजुरहरू भन्नुहुन्छ। हजुरहरूले बुझ्नु भएको छ र भन्नुहुन्छ भन्न चाहिँ, तर ती धर्मात्मा पुण्यात्माहरूको चाहिँ हामीले नाम लिन पनि पर्दछ। ए भलै यति दिनुभयो भनेर भन्न हुँदैन, तर के गर्नुपर्दछ अरे भने ती पुण्यात्माहरूको चाहिँ नाम चाहिँ गाउनु पर्दछ। जस्तै भगवानका भक्त प्रहलाद, भगवानका भक्त ध्रुव, उहाँहरूको नाम हामीले गाउँछौँ र हामी पवित्र बन्छौँ। भगवानका भक्तहरूको नाम गाइयो भने पनि अन्य व्यक्ति जसले पाप गरिरहेका छन् ती व्यक्तिहरू को पाप पनि हरण हुन्छ, यसरी बताइएको छ। त्यसैले त भक्त भागवत भनिन्छ। भक्त के हुन्? भागवत हुन्। भागवतको अर्थ भगवानको पनि हुन्छ, भागवतको अर्थ भगवानका भक्तको पनि हुन्छ, यसरी बताइएको छ। हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो प्यारो भक्त भागवतहरू। जलन्धर अत्यन्त बलवान थियो, धर्मपूर्वक उसले राज्य सञ्चालन त गर्दै थियो, तर उसले एउटा गल्ती गर्यो के म पार्वतीलाई भोग गर्छु। ल हेर्नुहोस् है त, यस्ता व्यक्तिहरू जो बिना कारण नि त्यत्तिकै कसलाई राम्रो हुने नराम्रो हुनेको ख्याल नै नगरिकन आफू आफ्नो स्वार्थका लागि मात्र अगाडि बढ्दछन् भने ती व्यक्तिहरूलाई पनि हानि हुन सक्दछ है भनेर शास्त्रमा बताउन खोजिएको कुरो यो हो। त जलन्धर माता पार्वतीलाई पाउनका लागि गएका थिए, हो कि होइन? हजुरहरूले कथा सुन्नुभएको छ। जलन्धरले माता पार्वतीलाई प्राप्त गर्न चाहनु नै जलन्धरको अन्त्य हुनु हो। उसले नभए त धर्म गरिरहेका थिए, धर्मपूर्वक राज्य सञ्चालन गरिरहेका थिए। भगवान श्री हरि विष्णु स्वयं माता लक्ष्मीका साथमा जलन्धरको घरमा आएर बस्नुभएको थियो। उसलाई अपुग त केही पनि थिएन। त व्यक्तिहरूमा धेर सम्पदा भयो भने, धेर बल भयो भने पनि उसमा घमण्ड आउँछ अरे, म जतिको जान्ने कोही छैन, म त सर्वसामर्थ्य हुँ, उसमा यो घमण्ड आउँछ र अन्तिममा ऊ पतित हुन्छ, यसरी बताइएको छ। क्रोध आउँछ नि, क्रोधात् भवति सम्मोह। श्रीमद् भगवद् गीतामा भगवान भन्नुहुन्छ कि व्यक्तिहरूमा आसक्तिपना बढ्छ जब त्यसलाई पुरा गर्न सक्दैन व्यक्तिले, त्यस पछाडि क्रोध बढ्छ, क्रोध बढिसकेपछि उसमा चाहिँ भएको बुद्धि नष्ट हुँदै जान्छ र अन्तिममा ऊ पतित हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति भनेर श्रीमद् भगवद् गीतामा भगवान भन्नुहुन्छ। त्यसैले आफूले चाहेको कुरा प्राप्त गर्न खोज्दाखेरि सकिएन भने क्रोध आउँछ अरे। क्रोध आइसकेपछि मूर्ख बन्ने व्यक्ति भएको जति सबै ज्ञान भुलेर जान्छ अनि अन्तिममा त ऊ विनाशमा प्राप्त हुन्छ। त जलन्धर मा पनि क्रोध आयो, म जतिको वैभवशाली, मैले त चाहिँ भगवान श्री हरि विष्णुलाई पनि आफ्नो कब्जामा राखेको छु, यी शङ्करले मसँग न्यु खोज्ने, म आज छोड्दिनँ। युद्धको त सुरुवात भयो। जलन्धर र भगवान उनी शिवशङ्करको युद्ध भइरहेको छ। नारदजीले यो कथा पृथु महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णले यही कथा आफ्नी पत्नी सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ। यही कथा हजुरहरू समक्षमा हामीले यहाँ जस्तो छ पुस्तकमा जस्ताको तस्तै राखिरहेका छौँ। नारदजी अगाडि गएर भन्नुहुन्छ, विष्णुर्जालन्धरं गत्वा तद्दैत्य पुटभेदनं पाति व्रतस्य भङ्गाय वृन्दाय सा करुन्मतिम्। भगवान विष्णुले अब जलन्धरको नगरमा जानुभयो अरे। अब जसरी भए पनि जलन्धरको त अन्त्य गर्नु छ। भगवान श्री हरि विष्णुले दुईटा रूप बनाउनु भयो, हामीले यसरी बुझ्नुपर्दछ। एउटा रूपमा त जलन्धरको घरमा अलरेडी पहिलेदेखि नै जलन्धरको नगरमा आएर बस्नु भएको थियो। त अर्को रूपमा भगवान श्री हरि विष्णुले माता पार्वतीलाई दर्शन दिनुभयो अनि भन्नुभएको थियो, हजुरहरूले कथा सुन्नुभएको थियो, जुन बाटो जलन्धरले अपनाएको छ त्यही बाटो म अपनाएर उसकी पत्नीको पतिव्रता धर्म नष्ट गरिदिन्छु, त्यस पछाडि मात्र जलन्धरको मृत्यु हुन्छ, नभए त उनकी पत्नीको त्यो धर्मले गर्दा पतिको आयु लामो हुन्छ अरे। प्यारो भक्त भागवत, यसरी बताइएको छ। पत्नीले गरेको धर्मले पतिको आयु लामो हुन्छ। त्यसैले सुख शान्ति, सौभाग्य प्राप्ति, समृद्धि प्राप्ति भनेर हामीले भन्ने गर्दछौँ। त आफूले गरेको धर्मले धर्म, जब धर्म हुन्छ तब हामीलाई सुख मिल्दछ, यसरी बताइएको छ। अशान्तस्य कुतः सुखम, शान्ति प्राप्त हुन्छ अरे धर्मले, अनि शान्ति प्राप्त भएपछि सुख प्राप्ति हुन्छ, यसरी भनिएको छ। त्यसैले यहाँ हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, वृन्दा पतिव्रता थिइन्, त उनको पतिव्रता भङ्ग नगरिकन त्यत्तिकै जलन्धरको मृत्यु हुँदैन थियो। त जलन्धरको मृत्युका लागि भगवान श्री हरि विष्णु नै स्वयं जलन्धर बनेर वृन्दाको पतिव्रता धर्म नष्ट गर्नका लागि जानुभएको छ। सत्य कथा यही हो प्यारो भक्त भागवतहरू। त्यसैले अब हुन त धेरै कुराहरू छन्, हजुरहरूले स्कन्द पुराणमा पनि कथा सुन्नुहुन्छ। जो शालिग्राम भगवान श्री हरि विष्णुकै स्वरूप हो, यहाँ आउँछ भरे। त्यसै कारणले गर्दा चाहिँ यो चाहिँ स्त्रीहरूको यो भडुवा रूप हो, यो चाहिँ शालिग्राम भनेर व्यक्तिहरूले विभिन्न प्रचारहरू गर्छन्। त्यसैले चाहिँ कतिले हजुरहरूले प्रश्न पनि गर्नुहुन्छ नि, हामीले त शालिग्राम छुनु हुँदैन अरे, हामीले त शालिग्राम पुज्नु हुँदैन अरे हो भनेर भन्नुहुन्छ। अब शास्त्रमा भएकै कुरा न गुरुहरूले भन्नुभएको हो हजुरहरूलाई पनि होइन। अब यहाँ विभिन्न प्रकारका भेद हुन्छन् यहाँ नि, जस्तै एउटा गुरुले हुन्छ भनिदिएको कुरालाई अर्कोले खण्डन गरेर यो समाज बिग्रिएको छ। प्यारो भक्त भागवतहरू, जो हो शास्त्रको कुरो त्यो त बताइदिनु पर्यो नि, हो यस्तो लेखिएको छ भनेर त भनिदिनु पर्यो नि। अब यहाँ साक्षात हजुरहरूले आफूले पुराण पढेपछि थाहा भइहाल्छ। श्री स्वस्थानी व्रत कथामा पनि यो कुराहरू आउँछ। आउन त अब हामीले पनि हुँदैन नपुज्नु भन्न त सक्दैनौँ फेरि कुरो त्यो हो, तर जे छ शास्त्रमा त्यो त कथा सुनेपछि आफूले प्राप्त गर्ने ज्ञान हो यो। हामीले यहाँ केही पनि भन्दैनौँ। प्यारो भक्त भागवत, भक्तवत्सल भगवानको जय। भगवान श्री हरि विष्णु जानुभयो, पत्नी वृन्दाको पतिव्रता धर्मलाई भ्रष्ट गर्ने बुद्धि बनाउनु भयो भगवान श्री हरि विष्णुले। यता वृन्दा देवीले स्वप्नमा आफ्नो पतिलाई भैँसीमा चढेको, शरीरमा तेल लगाएको, आफ्नो पति नाङ्गो भएको देख्न लागेकी थिइन्। स्वप्न शास्त्र हजुरहरूलाई थाहा छ। सपनामा पनि धेरै लक्षणहरू हामीले प्राप्त गर्छौँ अरे नि। कहीँ ग्रह बिग्रिँदैछ भने पनि स्वप्नमा विभिन्न प्रकारका चाहिँ आउँछन् लक्षणहरू। जस्तै हजुरहरूकोमा नाग दोष छ भने नागहरूले बेरेको, खालि नागै मात्रै देख्ने, सङ्कट लागेको छ, शनि लागेको छ, यस्ता ग्रहहरू लागेको छ भने चाहिँ पहिरो गएको, विभिन्न चाहिँ खराब खराब सपनाहरू मात्रै, भैँसीहरू देख्ने, हिलो पानीहरू देख्ने, हिलो, यस्ता प्रकारका विभिन्न सपनाहरू आउने यो हुन्छ। सपना बिग्रिरहेको छ भनेर जानिसकेपछि मेरो ग्रह पनि भाव बिग्रिँदैछ कि भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। त्यसैले हामीले सपनामा विभिन्न सङ्केतहरू प्राप्त गर्दछौँ। जो धर्मात्मा पुण्यात्मा हुनुहुन्छ उहाँहरूले त झन् प्रत्यक्ष देख्नुहुन्छ अरे, शास्त्रमा यसरी बताइएको छ। त वृन्दाले त देखिन्, किनभने ऊ त धर्मात्मा थिइन्, पतिव्रता नारी थिइन्। अब सङ्कट आउँदैछ, उनले देखिन्।
सपनामा नै भैँसीमा चढेको आफ्नो पति, गधामा चढेको त्यस्तो प्रकारका सपनाहरू देखियो भने यो अत्यन्त खराब सपना हो। कालो फुलको माला धारण गरेको देखिन अरे। पितृ भूतहरूको काँचो मासु, पितृहरूले भूतहरूको, पितृहरू चाहिँ खराब खराब अवस्थामा देख्नु, काँचो चाहिँ भूतहरू, ती चाहिँ पितृहरूले अग्रज व्यक्तिहरूले काँचो त्यो मांस खाएको, पितृहरूले मांस खाएको यो नराम्रो। त यस्तो खालको सपना देखिन। सबै अन्धकारले आच्छादित दक्षिण दिशातिर जाँदै गरेको, आफ्ना पति चाहिँ गधामा चढेर भैँसीमा चढेर दक्षिण दिशातिर जाँदै गरेको यस्तो प्रकारको सपना देखिन्। आफ्नो साथमा आफ्नो नगरीलाई सजिलै समुद्रमा डुब्दै गरेको देखिन अरे। अब कस्तो कस्तो खराब सपना हो, यहाँ धेरै कुराहरू ज्ञानवर्धक कुराहरू आएको छ। हामीले पनि यस्ता सपनाहरू देखियो भने सावधान हुनु पर्यो, डर आउनु चाहिँ भएन, सावधान चाहिँ हुनुपर्छ। वृन्दाले निन्द्राबाट उठिन अरे। अब यस्तो दुःस्वप्न देखिसकेपछि विचार विमर्श गर्न लागिन्। भगवान श्री हरि विष्णु वृन्दाको पतिव्रता धर्म नष्ट गर्नका लागि यता आइसक्नु भएको छ। अब यता वृन्दा पनि बिउजिन् सपनाबाट। मधुरो र अनेक क्षेत्रले युक्त सूर्य नारायणलाई उदाउँदै गरेको देखिन अरे पूर्वबाट। अब बिहानको सपना रहेछ, यस्तो बिहानैको सपना झन् छिटो पुग्छ नि। सूर्य उदाउँदा उदाउँदै गरेको देखेको सपना एकदम चाँडो पुग्छ। त्यसैले हामीले स्वप्नसँग सम्बन्धित विभिन्न लक्षणहरू राखिदिएका छौँ ओम टिभी नेपालबाट, अरू च्यानलबाट पनि हामीले राखिदिएका छौँ सपनाका फलहरू। किन भन्दा डराउनको लागि राखिएको होइन नि त, सावधान हुन, केही त्यस्ता सपनाहरू देखियो भने त्यसको चाहिँ निवारण गर्नका लागि हामीले राखिदिएका हौँ, भलोको लागि राखिदिएका हौँ। हुन चाहिँ अब त्यसमा हामीले राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रै हुन्छ, हामीले यसरी बुझ्नुपर्छ। वृन्दाले विचार गरिन्, यो त सबै अनिष्टको सूचक हो। रुइन् अरे नि बिहान उठेर, भयभीत भइन्, डराइन्। जब उसलाई यस्तो डर आयो प्यारो भक्त भागवतहरू, हतार हतार आफ्ना सखी साथीहरूलाई कहाँ गइछिन् र साथीहरूलाई सुनाइन्, मैले यस्तो यस्तो देखेँ। हतार हतार बगैँचामा आइन्। दुःस्वप्नको चिन्ताले अत्यन्त डराएकी छिन् वृन्दा। वृन्दालाई कहीँ पनि सुख मिलेन र एउटा बगैँचामा अर्कोबाट अर्को बगैँचामा घुम्दै उनी हिँड्न लागिन्। शान्ति मिलेको छैन। कसलाई? वृन्दालाई। उपवनमा घुम्दै जाँदा उसले सिंहको समान आकृति भएका भयङ्कर दाँत तथा विकार नेत्र भएका दुईवटा राक्षसहरूलाई देखिन अरे। यहाँ यसरी बताइएको छ। तिनीहरूलाई देखेर ऊ व्याकुल भएर भाग्न थालिन्। समयमा आफ्नो शिष्यहरूले सहित एकजना मौन बसेका शान्त स्वरूप तपस्वीलाई ती वृन्दाले देखिछिन् प्यारो भक्त भागवतहरू। तब ऊ डराएर आफ्ना दुवै हात ऋषिको घाँटीमा राखेर भन्न लागिछिन्, म हजुरको शरणमा परेकी छु, म हजुरको शरणमा परेकी छु, मेरो रक्षा गर्नुहोस्। मुनिले राक्षसहरूले खेदाएर डराएकी त्यो बालालाई देखेर हुङ्कार गरेरै ती दुवै राक्षसहरूलाई पछाडि भगाएर ती राक्षसहरूलाई हुङ्कारको डरले भयभीत भएर भागेको देखेपछि भुइँमा दण्डवत प्रणाम गरेर वृन्दाले भन्न थालिछिन्। त्यो समयमा मुनिले हुङ्कार गर्ने बित्तिकै ल हेर्नुहोस् है, ऋषयो मन्त्र द्रष्टार भनिन्छ, मन्त्रको चाहिँ बल हुन्छ ऋषिहरूमा, त त्यो मन्त्रको उच्चारणद्वारा नै राक्षस ती भूत प्रेत पिशाचहरू भाग्दछन् अरे। त हुङ्कार गरिदिनु भएको थियो ऋषिले, त्यो राक्षसहरू भागे। त वृन्दाले दण्डवत गरिन् र भन्न थालिन् अरे वृन्दाले, हे कृपानिधि, म भयङ्कर भयबाट हजुरले रक्षा गर, मेरो भयङ्कर यो अवस्था थियो, मलाई विभिन्न समस्या परिरहेको छ हे प्रभु, र म पनि डराइरहेकी छु, मेरो यो भयबाट हजुरले रक्षा गर्नुभएको छ, त्यसैले म हजुरसँग केही भन्न चाहन्छु, कृपा गरेर सुन्नुहोस्। मेरो त आज हजुर भगवान नै बन्नुभएको छ, यी राक्षसहरूले मलाई खान्थे होला, तर हजुरले मेरो रक्षा गर्नुभयो। हे प्रभु, मेरा पतिदेव जलन्धर श्री महादेवजीको युद्धमा युद्ध गर्न जानुभएको छ, उहाँ युद्धमा कस्तो हुनुहुन्छ हे सुव्रत, कृपा गरेर भनिदिनुहोस्। हजुर त जान्नेवाला हुनुहुन्छ नि, देख्नुहुन्छ भविष्य पनि। त उसको यस्तो वचन सुनेर मुनिले कृपा दृष्टिले माथि हेर्नुभएछ, ध्यान दिएर हेर्नुभयो। त्यसै समयमा दुईवटा बाँदर त्यहाँ आए। दुईवटा बाँदर त्यहाँ आएर प्रणाम गरे अरे र प्रणाम गरेर मुनिको सन्मुख उभिए। त त्यसपछि ती दुवै बाँदर मुनिको भ्रुकुटीको संकेत पाएर आकाश मण्डलमा उडे अरे।
मुनिले भ्रिकुटीको संकेत दिनुभयो, यहाँ नबस। तुरुन्त उडे, आधा क्षणमै फर्केर आए। भन्नुको मतलब खबर लिएर आए। मुनिलाई प्रणाम गरेर अगाडि उभिए। दुवै बाँदरको हातमा मृत जलन्धरको शिरसहित शरीरलाई देखे। ल हेर्नुहोस्, यहाँ पनि के भइरहेको छ, यहाँ पनि एक प्रकारको छल भइरहेको छ। भक्तवत्सल भगवानको जय। अब यी मुनि को हुनुहुन्छ, वृन्दा कसको शरणमा परेकी छन्, यहाँ धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। कथा सुन्दै गएपछि हजुरहरूले बुझ्नुहुनेछ। र यहाँ मुनिले के गर्नुभयो त भन्दाखेरि बाँदर स्मरण गर्नुभयो, बाँदरको सृष्टि गर्नुभयो, आदेश दिनुभयो, बाँदर गए, गएर जालन्धरको मृत शिरलाई लिएर ती बाँदरहरू आए। भगवान श्री हरि विष्णुको यो लीला छ, यहाँ माया छ, तर वृन्दालाई त थाहा छैन यो। अब वृन्दाले आफ्नो पतिको त्यो शिरलाई काखमा राखेर बारम्बार रुन लागिन्। बिचारी रोएकी छन्, कराएकी छन्, छाती पिटी पिटी वृन्दाले भनी, हे प्रभु, हजुर पहिले मधुरा लाभद्वारा मलाई प्रसन्न राख्नुहुन्थ्यो, राम्रा राम्रा बोलीहरू बोल्नुहुन्थ्यो, परन्तु आज हजुर म निरपराधिनी दासीसँग किन बोल्नुहुन्न हे प्रभु? अब साँच्चै मरेकै हुन् मेरा पति भन्ठानेर वृन्दाले शिर, जलन्धरको शिर साक्षात यही हो भनेर आलाप विलाप गरेर रुन लागेकी छन्। हजुरले जुन विष्णुसहित सबै देवता गन्धर्वहरूलाई जित्नु भएको थियो, के यो छलवा थियो? भगवान श्री हरि विष्णुलाई जित्नेले शङ्करलाई जित्न सक्नु भएन? त्यस्तो तिनै लोकको विजेता हजुरलाई एउटा तपस्वी शिवले आज कसरी मार्न सक्नुहुन्छ? यस्तो प्रकारले विलाप गर्दिन् ती वृन्दाले। वृन्दाले मुनिसँग भन्न थालिन्, हे कृपानिधि, हे मुनिवर, मेरा प्रिय पतिलाई जीवनदान दिनुहोस्, मेरा प्रिय पतिलाई जीवनदान दिनुहोस्। हे मुनि, मेरो यो मत छ कि हजुर नै मेरो पतिलाई बचाउन सक्नुहुन्छ। उसको यस्तो वचन सुनेर हाँस्दै मुनिले भन्नुभयो, यो तिम्रो पति महादेवको हातबाट युद्धमा मरेको हो, यसलाई बचाउनमा कोही पनि समर्थवान छैनन्। अरूबाट मर्या भए त ठिक हुन्थ्यो, तर साक्षात् श्री महादेवको हातबाट मरेको व्यक्तिलाई बचाउनेवालालाई अनिष्ट हुन्छ र बचाउन सकिँदैन। तैपनि तिमीमाथि कृपा गरेर यसलाई जीवनदान दिन्छु। यति भनेर ब्राह्मण अन्तर्धान हुनुभयो। यता जलन्धर जीवित भएर वृन्दालाई आलिङ्गन गरेर प्रेमपूर्वक उसको मुख चुम्बन गर्न थाल्यो। भक्तवत्सल भगवानको जय। यो सबै के भइरहेको छ? यहाँ माया सृष्टि भइरहेको छ। अब वृन्दालाई लाग्यो पक्कै पनि मेरा पति नै हुनुहुन्छ, तर भगवान श्री हरि विष्णु हुनुहुन्थ्यो, वृन्दालाई के थाहा? ल हेर्नुहोस् है, यसरी पहिले आफै के बन्नुभयो? एउटा ब्राह्मण ऋषि बन्नुभयो। त वृन्दालाई भगाउनका लागि राक्षसको निर्माण गर्नुभयो। त वृन्दा त्यो राक्षसदेखि डराइन्, हतार हतार मुनिको शरणमा आइन्। स्वयं श्री हरि विष्णु नै हुनुहुन्छ। भगवान श्री हरि विष्णुले नै तिनीहरूलाई चाहिँ हुङ्कारको भरमा भगाउनु भयो अथवा आफैमा समेटिदिनु भयो अथवा त्यसलाई धपाइदिनु भयो। त्यस पछाडि यहाँ सबै लीला माया चलिरहेको छ। वृन्दालाई त थाहा छैन बिचारी। अब वृन्दा पनि पक्कै पनि मेरा पतिदेव बाँच्नुभयो यो सम्झेकी छन्। पतिलाई जीवित देखेर अत्यन्त प्रसन्न हुँदै त्यसै वनमा जलन्धरको साथमा बहुत दिन, धेरै दिन अब विहार गर्न थालिन्। भक्तवत्सल भगवानको जय। तर जो सच्चा जलन्धर छन् उता युद्ध गरिरहेका छन्, यता मायावी जलन्धर भगवान श्री हरि विष्णु हुनुहुन्छ, उहाँसँग वृन्दाले रमण गर्न थालिन्। एकपल्ट सहवासको अन्तमा उसलाई विष्णुको रूपमा देखिछिन्। कसले? वृन्दाले। झसङ्ग भइन्, विष्णुको रूप आफ्ना पति थाहा पाइन्, श्रीहरि विष्णु पो हुनुहुँदो रहेछ, आजसम्म मैले त आफ्नो पति भनेर उहाँसँग रमण गरे। क्रोधित भइन् वृन्दा। वृन्दाले भन्न थालिन्, हे हरि, अर्काकी स्त्रीसँग रमण गर्ने भएका हजुरलाई धिक्कार छ, हजुरलाई स्त्रीहरूले अब पुज्नेवाला छैनन्।
धिक्त्वा दियं हरे शीलं परदाराभिगामिनः ज्ञातोऽसि त्वं मया सम्यङ् मायि प्रत्यक्ष तापसः। अब हजुरलाई को स्त्रीहरूले पूजा गर्लान् र? सच्चा पतिव्रता स्त्रीहरूले त हजुरलाई पूजा गर्नेवाला छैनन्। अब तपाईले छल गर्नुभयो म माथि, जो हजुरले मायाद्वारा मलाई आफ्ना दुईवटा द्वारपाल देखाउनु भएको थियो, तिनी दुवै राक्षस भएर हजुरकी स्त्रीको हरण गर्नेछन् भनेर श्राप दिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, नारीहरूले तपाईलाई पूजा गर्नेवाला छैनन्, यदि गरे भने पनि उनीहरूलाई नै। अब यहाँ विभिन्न कुराहरू छन् प्यारो भक्त भागवतहरू। र ती द्वारपाल तपाईँले देखाउनु भयो नि आफ्नो मायाद्वारा पहिले, जसले बाँदरको रूपलाई धारण गरे लिएर आए, जलन्धर यही हो भनेर देखाउनु भयो, त ती दुवै तपाईँका राक्षसहरू हुने, तपाईँलाई दुःख दिने राक्षसहरू भएर तपाईँको स्त्रीलाई हरण गर्ने हुनेछन् भनेर श्राप दिइन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। र स्वयं हजुरले पनि पत्नीको दुःखले दुखी भएर वनमा बाँदरहरूको सहायता लिनुहुनेछ। आज आफ्नो द्वारपालहरूलाई बाँदर बनाएर तपाईँले मेरो पति यही हो भनेर शिर लिएर आउन लगाउनु भयो माया रचना गरेर, त तिनै बाँदरहरूलाई तपाईँले उपहास बनाउनु भएको छ। तिनै बानरहरूबाट, त्यस्तै प्रकारका बानरहरूबाट तपाईँलाई सहयोग लिनुपर्नेछ, श्राप दिइन। र स्त्रीहरूबाट तपाईँ पूजित हुनुहुने छैन, श्राप दिइन। प्यारो भक्त भागवतहरू, अरू समस्त संसारको स्वामी भएर पनि हजुर स्त्रीको वियोगमा वन वन घुम्नुहुनेछ, स्त्रीहरूले धिक्कार्नेछन् तपाईँलाई। अरू यो जो जो शिष्य बनिया छन् यो मृग हुनेछ। तपाईँले आफू ऋषि भनेर अरू शिष्यहरू पनि निर्माण गर्नुभयो, यिनीहरू मृग हुनेछन्। यसरी वृन्दाले श्राप दिन् र भगवान श्री राम बनेर आउनु भएको थियो र बानरको सहायता लिनु परेको थियो र यहाँ जसलाई श्राप दिनुभएको थियो त्यही रावण बनेको थियो, त्यही द्वारपाल त भगवान श्री रामकी पत्नी सीतालाई हरण गरेर लगेको थियो। यस्तो प्रकारको कथा छ। भगवान श्री राम किन बनेर आउनुभयो अनि भगवती सीताको अपहरण किन हुन पर्यो? यो त पहिल्यै यसरी श्राप परिसकेको छ नि त। कथा त यस्तो प्रकारको छ प्यारो भक्त भागवतहरू। त्यसैले वृन्दाले दिएको श्राप सबै भगवान श्री हरि विष्णुलाई लागेको छ, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। यस्तो भनेर वृन्दाले उसमा आसक्त चित्त भएका भगवान श्री हरि विष्णुलाई श्राप दिन् र भगवान श्री हरि विष्णुले बार बार रोक्न खोज्दै हुनुहुन्थ्यो, रोक्न खोज्दै हुनुहुन्थ्यो, रोक्न खोज्दा खोज्दै पनि यी वृन्दा अग्निमा प्रवेश गरिन्। भक्तवत्सल भगवानको जय। तब विष्णु भगवान बारम्बार वृन्दाको नै स्मरण गर्दै उसको चिताको भस्म र रस धुलोलाई शरीरमा लगाउनु भयो अरे भगवान श्री हरि विष्णुले, यसरी बताइएको छ। भगवान श्री हरि विष्णु अत्यन्त व्याकुल हुनुभयो, मेरो कारणले गर्दा एउटी नारीको पतिव्रता धर्म नष्ट भयो, त्यसमा पनि उनले देह त्याग गरिन्, अब यो अपराध त मलाई लाग्छ। त्यसै कारणले गर्दा यहाँ अब भगवान श्री हरि विष्णुले के गर्नुभएछ त भन्दा वृन्दा डढिन अग्निमा, डढिसकेपछि जसरी भगवान शङ्करले चिताको भस्म धारण गर्नुहुन्छ भनेर भन्छौँ नि हामी, त्यस्तै प्रकारले भगवान श्री हरि विष्णुले पनि वृन्दाको त्यो चिताको भस्म, वृन्दाको शरीर जलिसकेपछि भस्म भइसकेपछि त्यो रज त्यो धुलोलाई आफ्नो शरीरमा लगाउनु भएछ। ल हेर्नुहोस्, लगाएर त्यही व्याकुल भएर बस्नुभयो। देवता सिद्ध मुनिहरूले बहुत सम्झाए, त्यो समयमा उहाँलाई अलिकति पनि शान्ति मिलेन। भगवान श्री हरि विष्णुलाई आफूले गरेको गल्तीको महसुस भयो। यता के भइरहेको छ? यता युद्ध भइरहेको छ। ततो जलन्धरो दृष्ट्वा रुद्रमत ती, अब यहाँ बताइयो छ प्यारो भक्त भागवतहरू, रुद्र मत विक्रमम के भनियो त भन्दाखेरि यता युद्धभूमिमा जलन्धरले शिवजीको अद्भुत पराक्रमलाई देख्यो। अब अघिसम्म त बराबर युद्ध भइरहेको थियो, अब त यता पत्नीको प्रतिव्रता धर्म पनि नष्ट भइसक्यो प्यारो भक्त भागवतहरू। अब वृन्दाले श्राप दिएकी थिइन् नि, हजुरहरूलाई थाहा छ नि, झार हुन पर्योस्, रुख हुन पर्योस्, ढुङ्गा हुन पर्योस्, यस्ता प्रकारका श्रापहरू दिएकी थिइन्। त्यो सबै भगवान श्री हरि विष्णु हुनुभएको छ। हजुरहरूले थाहा पाउनु भएको छ, बुझ्नु भएको छ। तुलसी भगवान श्री हरि विष्णु नै वृन्दाको श्रापले हुनुभयो, अनि त्यहाँबाट चाहिँ शालिग्राम हुनुभयो। यी कथाहरू छन्। हजुरहरूलाई अब यतापट्टि लाँदा धेरै लामो हुन्छ, त्यसैले हजुरहरूले यहाँ जस्तो छ कथा त्यही मात्रै श्रवण गर्नुहोला। भक्तवत्सल भगवानको जय। अनि पिपल पनि भगवान श्री हरि विष्णु हुनुभयो, रुख हुनु परोस् भनेको ठाउँमा यी कुराहरू छन्। अब हजुरहरूले स्वस्थानी कथामा विस्तृत रूपमा यी चाहिँ कथाहरू सुन्न पाउनुहुन्छ, पछि हजुरहरूले सुनिहाल्नुहुन्छ। अब यहाँ के भयो त भन्दा जलन्धर अत्यन्त कमजोर भएको छ। भगवान श्री शङ्करको पराक्रमलाई अब जलन्धरले देखेको छ। मायावी पार्वतीको निर्माण गर्यो अरे। अब कसले? जलन्धरले पनि के गरेछ? मायावी पार्वतीको निर्माण गर्यो। रथमा बाँधिएकी रुँदै गरेकी अरू निशुम्भ आदि दैत्यहरूबाट सताइएकी पार्वतीलाई शिवजीले देख्नुभयो अरे। यो मायाको निर्माण कसले गर्यो? जलन्धरले। पार्वतीलाई यो अवस्थामा देखेर शङ्करजी स्वयं पनि व्याकुल चित्तको हुनुभयो र आफ्नो पराक्रमलाई भुलेर केही क्षण चुपचाप मुख तल गरेर चित्रको समान उभिनु भयो अरे। तब सम्म जलन्धरले छातीसम्म तानेर शीघ्रतापूर्वक शिवजीको शिर, छाती र पेटमा तीनवटा बाण प्रहार गर्यो। त्यति बेला भगवान विष्णुले सम्झाएपछि महादेवजीलाई मायाको ज्ञान भयो अरे। प्यारा भक्त भागवतहरू, भगवान श्री हरि विष्णु पनि आउनु भएछ त्यो समयमा। महादेवजी तपाईँ के गर्दै हुनुहुन्छ? उता मैले आफ्नो काम तमाम गरेर आइसकेँ, तपाईँ त यहाँ मायामा भुलिराख्नु भएको छ। यो बाँधिएकी पार्वती होइनन्, यसले माया निर्माण गरेको। भगवानलाई ज्ञान भयो। तब भगवान शिवजीले थाहा पाउनुभयो उता वृन्दाको पतिव्रता धर्म नष्ट भइसकेको छ। शिवजीले अग्निपुञ्जको जस्तै भयङ्कर रूप धारण गर्नुभएछ। रुद्रको यस्तो भयङ्कर रूप देखेर असुर दैत्यहरू उहाँको अगाडि उभिन समर्थ भएनन्, दसैँ दिशातिर भाग्न थाले। तब भगवान शिवजीले शुम्भ र निशुम्भलाई श्राप दिनुभयो, आज मेरो युद्धबाट भागेका छौ, त्यसैले गौरीजीद्वारा तिमीहरू दुवैको वध हुनेछ भनेर शुम्भ र निशुम्भलाई श्राप दिनुभएछ। गौरीलाई तिमीहरूले सतायौ नि होइन, डर देखायौ र आज अहिले मेरो क्रोधले गर्दा तिमीहरू भाग्यौ, अहिले त भागन, पछि गौरीबाट तिमीहरू शुम्भ र निशुम्भको वध हुनेछ भनेर भगवानले श्राप दिनुभएको थियो। त्यसैले भगवती दुर्गाले शुम्भ र निशुम्भको वध गर्नुभएको छ। भक्तवत्सल भगवानको जय। महिषासुर, शुम्भ निशुम्भ आदिको वधको कथा प्रसङ्ग हजुरहरूले अस्ति सुन्नुभयो नि, हामीले कथा राखेका थियौँ नौरथाको समयमा, देवी कथा नि हो, यहाँ आएको थियो। हामीले कथा सुन्दै गरियो भने सबै ज्ञान प्राप्त गर्छौँ प्यारो भक्त भागवत, यसरी बुझ्नुपर्दछ। फेरि जलन्धरले वेगपूर्वक तीखा बाणहरूको वर्षा गर्यो, त्यसले गर्दा सारा पृथ्वी अन्धकारमय भयो। शिवजीले त्यसका बाणहरूलाई काट्दै हुनुहुन्थ्यो। त्यसै बेला जलन्धरले परिघले भगवान शङ्करजीको वाहनलाई प्रहार गर्यो अरे। त्यस आघातले वृषभ रणभूमिबाट भागे, वृषभ भागे। शिवजीले जबरजस्ती खिच्दा पनि रणभूमिमा अडिन सकेनन् वृषभ, यसरी बताइएको छ। तब शिवजीले अत्यन्त क्रोधित भएर अति रुद्र रूप धारण गरेर वेगले सूर्यको समान तेजस्वी सुदर्शनलाई छोड्नु भयो अरे। प्यारा भक्त भागवत, त सुदर्शन चक्रको निर्माण भएको थियो नि, सबैको अंशबाट एउटा चक्रको निर्माण भएको थियो प्यारा भक्त भागवतहरू, जसलाई सुदर्शन चक्रै भनेर भनिन्छ भनेर यहाँनिर बताइएको छ। त त्यस चक्रले आकाश मण्डललाई जलाउँदै जलाउँदै वेगपूर्वक पृथ्वीमा आएर जलन्धरको विशाल नेत्रवाला शिरलाई शरीरबाट अलग गरिदियो। भक्तवत्सल भगवानको जय। त्यसपछि त्यसको शरीर शब्द गर्दै रथबाट भूमिमा झर्यो, रनननन गरेर शब्द गर्दै भूमिमा धड्यामसँग झर्यो। अरू जलन्धरको तेज निक्लेर शिवजीमा विलीन भयो। भक्तवत्सल भगवानको जय। शिवजीकै अंशबाट जलन्धर बनेको थियो, त जलन्धरको तेज आएर भगवान शिवजीमा मिल्यो। वृन्दाबाट निक्लिएको तेज पनि पार्वतीमा विलीन भयो। वृन्दाको हुनुहुन्थ्यो साक्षात पार्वतीकै रूप हुनुहुन्थ्यो भनेर यसरी बताइएको छ। त वृन्दाबाट निक्लिएको तेज पनि आएर पार्वतीमा विलीन भयो। हामीले यसरी बुझ्नु पर्यो। यो सबै देखेर ब्रह्मादि देवता आनन्दित भए अरे, अचम्मित पनि भए। आनन्दित देवताहरूले शिरले शिवजीलाई प्रणाम गरे, वन्दना गरे, भगवानको कार्यलाई भने। देवताहरूले, हे महादेव, हजुरले शत्रुको भयबाट हाम्रो रक्षा गर्नुभयो। महादेव त्वया देवा रक्षिता शत्रु जाद भयात। सबै देवताहरूले स्तुतिगान गरे, हे प्रभु, यहाँ त अरू नै केही भएको छ, त्यसको लागि हामी के गरौँ? अब यसरी भने अरे, यहाँ त अरू नै केही भइरहेको छ। वृन्दाको सौन्दर्यमा मुग्ध भएर विष्णुले उसको चिता भस्ममा बस्नु भएको छ, एक रूपले उहाँ बसिराख्नु भएको छ भगवान श्री हरि विष्णु। यहाँ त अर्कै रूप घटना घटिरहेको छ नि, अब के गर्नुहुन्छ हजुर? हजुरले जलन्धरको त वध गर्नुभयो, तर भगवान श्री हरि विष्णु अब मुग्ध भइराख्नु भएको छ, वृन्दाको त्यो चितारूपी भस्ममा बसिराख्नु भएको छ, लगाउनु भएको छ शरीरभरि। यहाँ त अर्कै घटना घटिसक्यो प्रभु। रुद्रले भन्नुभएछ त्यस पछाडि, गच्छध्वं शरणं देवा विष्णोर्मोहापनुत्तये शरण्यं मोहिनी मायां सावह कार्यं करिष्यति। रुद्र भगवानले भन्नुभयो, हे देवताहरू हो, भगवान श्री हरि विष्णुको मोह हटाउनका लागि शरण्य मोहिनी नामकी मायाको शरणमा जाओ, उसले तिमीहरूको कार्य सिद्ध गरिदिनेछिन्। यति भनेर शिवजी भूतगणसहित अन्तर्धान हुनुभयो अरे। तब देवगणले भक्तहरूमाथि दया गर्नेवाली मूल प्रकृतिलाई प्रसन्न गर्नको लागि प्रार्थना गर्न थाले। देवताहरूले भने, यदुद्भवाः सत्व रजस तमो गुणाः सर्गस्थिति ध्वंस निदानकारिणः। जसबाट उत्पन्न भएका सत्व रज र तमो गुणहरू संसारको उत्पत्ति पालन नाशको आदि कारण भएका छन्। अरू जसको इच्छाले संसारको उत्पत्ति र नाश हुने गर्दछ, यस्तै मूल प्रकृतिलाई हामी सबै प्रणाम गर्दछौँ। हे देवी, हाम्रो रक्षा गर्नुहोस्। जसको 23 भेदले प्रसिद्ध छ, सम्पूर्ण संसारमा विद्यमान रहेर जसको परा नामले प्रसिद्धि छ, अरू जसको रूप र कर्मलाई ब्रह्मा विष्णु महेशहरूले पनि जान्न सक्नुहुन्न, यस्तो मूल प्रकृतिलाई हामी प्रणाम गर्दछौँ। जसको आराधना गर्नाले प्राणीहरूले दरिद्रता, भय, मोह यस्तै प्रकारले निरादर पाउँदैनन्, यस्तै भक्तवत्सला मूल प्रकृतिलाई हामी प्रणाम गर्दछौँ। यसरी देवताहरूले मूल प्रकृतिको के गरे? स्तुति गरे। नारदजी भन्नुहुन्छ, जसले यो स्तोत्र एकाग्रचित्त भएर तिनै काल पाठ गर्दछन् भने उनीहरूलाई कहिले दुःख, दरिद्रता, मोहले छुन सक्दैन। नारदजीले यसरी भन्नुहुन्छ, स्तोत्रमे तत त्रिसन्ध्यम यः पठेद एकाग्र मानस। तर एकाग्र चित्तले पाठ गर्नु पर्यो कि श्रवण गर्नु पर्यो। यस्तो प्रकारले स्तुति गरे देवताहरूले। आकाशमण्डलमा आफ्नो ज्वालाले सबै दिशालाई देदीप्यमान गर्नेवाला एउटा तेज मण्डल देखे। स्तुति गर्दा गर्दै त्यसै ज्वालाको मध्यबाट आकाशमा विचरण गर्ने भएकी बाणीलाई सुने अरे कसले? उनी देवताहरूले। तेज निक्ल्यो, त्यो तेजको बीचबाट बाणी आवाज आयो। शक्तिले भनिन् अरे, म नै विविध गुणहरूले युक्त भएर तीन रूपमा लक्ष्मी, सरस्वती, पार्वती बनेर रहन्छु। गौरी, लक्ष्मी, सरस्वतीमा यी तीनै गुण सत्व, रज र तम विद्यमान छन्। हजुरहरू त्यहाँ जानुहोस्, उनीहरूले हजुरहरूको कार्यलाई सिद्ध गर्नेछन्। कसले गर्नेछन्? उनी लक्ष्मी, सरस्वती र पार्वतीले सिद्ध गर्नेछन्। अब त्यो पुञ्जबाट त्यस्तो प्रकारको आवाज आयो। आश्चर्य तथा विस्मित नेत्र भएका देवगणलाई यस्तो वाणी सुनाएर देवी लुप्त भइन्, त्यो तेज लुप्त भयो। आकाशवाणीको कथा अनुसार सबै देवताले गएर भक्तिपूर्वक गौरी, लक्ष्मी र सरस्वतीलाई प्रणाम गरे। अब उनीहरूको शरणमा परे। शक्तिले भनेको कुरा उनीहरूले भने अरे सबै गौरी, सरस्वती र पार्वती कहाँ गएर त्यो शक्ति तेजपुञ्जबाट जो आवाज निक्लिएको थियो त्यो सबै सुनाए उनीहरूले। भक्तवत्सला ती तिनैवटी देवीहरूले प्रणाम गर्दै गरेका देवताहरूलाई बीज दिएर भने, देवीहरूले भने अरे, यी बीजलाई जहाँ विष्णु हुनुहुन्छ त्यहीँ छाडिदिनु, हजुरहरूको कार्य सिद्ध हुनेछ। तब प्रसन्न देवतागण र सिद्धगणहरूले ती बीजहरूलाई लिएर जहाँ वृन्दाले युक्त सौख्य सम्पत्तिले विहीन विष्णु भगवान हुनुहुन्थ्यो त्यहाँ गएर छिटिदिए अरे, त्यो बीज त्यहाँ छर्किदिए, बिउ दिनुभयो। त यो मैले सत्यवाक्यको महात्म्य सुनाएको हुँ भनेर यहाँ भन्नुहुन्छ नारदजी। यसलाई जो कोहीले पनि पढ्दछ यो महात्म्यलाई भने त्यसलाई स्वर्गलोक प्राप्त हुन्छ। अब त्यो बीज त छर्किदिए देवताहरूले गएर, त्यो डढेको चाहिँ खरानीमा, त्यो चिताभस्ममा, त्यहाँबाट के हुन्छ त्यो त अगाडि कथा आउनेवाला छ। जो एकाग्र चित्त भएर यो कथालाई सुन्दछ भने उनीहरूलाई कुनै पनि प्रकारको विघ्नहरू पर्दैन, पुत्र धन सन्तान आदिले ती व्यक्तिहरू युक्त हुन्छन् भनेर यहाँनिर नारदजीले सुनाउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, शृणुयादेक चित्तेन अविघ्ने नापि युज्यते। मैले अगाडि पनि सुरुमा भनेको थिएँ कि यो महात्म्यको धेरै ठुलो महत्त्व रहेको छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, हे राजन, उहाँ रोपेको बीजहरूबाट के के उत्पत्ति भए त, के के उम्रिए त? अब यहाँ आउँदैछ प्यारा भक्त भागवतहरू, त्यही बीजबाट अमला उम्रियो अरे, मालती, तुलसी यी तीन वनस्पतिहरू उत्पन्न भए। भक्तवत्सल भगवानको जय। धात्री च मालती चैव तुलसी च नृपोत्तम, यसरी बताइएको छ। र स्वयं भगवान श्री हरि विष्णुकै रूप हो यसरी बताइएको छ। तुलसी, अमला, मालती सरस्वतीले दिएको बीजबाट रजोगुणवाला अमला, लक्ष्मीले दिएको बीजबाट सत्वगुणी मालती, गौरीको बीजबाट तमोगुणी तुलसी उत्पन्न भए। भक्तवत्सल भगवानको जय। त्यसैले तुलसी कुनै अलिकति सेतो सेतो अथवा कुनै चाहिँ कालो कालो प्रकारको देखिन्छन् नि तुलसीको पत्ता, यहाँ यसरी बताइएको छ। गौरीको बीजबाट तमोगुणी तुलसी उत्पन्न भइन् भन्नुहुन्छ। यहाँ स्त्री रूप धारण गरेका ती तिनैवटा वनस्पतिलाई देखेर वृन्दाको रूपमा मोहित भएका विष्णु भगवानले तिनीहरूलाई वृन्दा नै सम्झेर भ्रमबाट उठ्नुभयो। ल हेर्नुहोस् है, त्यसैले भगवान श्री हरि विष्णु र तुलसीको विवाह गराउँछौँ नि हामीले। अब वृन्दा नै हुन् यी उम्रेका चाहिँ यी बिरुवाहरू भनेर भ्रमबाट उठ्नुभयो अरे। अब केही कामासक्त चित्तले भगवान विष्णुले प्रेमसँग उनीहरूलाई हेर्दा तुलसी र अमलाले पनि अनुरागले विष्णु भगवानलाई हेरे अरे त्यो समयमा। तर जुन बीज लक्ष्मीजीले ईर्ष्याले युक्त भएर दिनुभएको थियो त्यस बीजबाट ईर्ष्या गर्नेवाली मालतीको जन्म भयो। भक्तवत्सल भगवानको जय। ईर्ष्याले भगवानलाई हेरिन्, विष्णुसँग ईर्ष्या गर्ने भएकी हुनाले मालती बर्बरी नामले प्रसिद्ध भइन् अरे त्यहाँबाट उत्पन्न भएर। अरू धात्री र तुलसी विष्णुमा अनुराग राख्नाले उनको प्रीतिको भाजन भए यसरी बताइएको छ। भन्नुको मतलब प्रीतिपूर्वक जसले हेरे ती बिरुवाहरूमध्येमा ती भगवान श्री हरि विष्णुका लागि अत्यन्त प्यारा भए। त्यसैले त तुलसीको हामीले चाहिँ के गर्दछौँ, पूजा गर्दछौँ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, भगवान विष्णु त्यो दुःखलाई बिर्सेर अब धात्री र तुलसीको साथमा प्रसन्न भएर सबै देवताहरूबाट नमस्कृत हुँदै आफ्नो वैकुण्ठतर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको जय। यसै कारणले कार्तिक मासको उद्यापनमा तुलसीको मूलमा विष्णु भगवानको पूजा गरिन्छ। कारण के रहेछ त यहाँ बताइएको छ। त्यसैले तुलसीको मूल प्रदेश भगवान विष्णुलाई प्रसन्न गर्नेवाला हुन्छ। तुलसीको वन जसको घरमा छ त्यो घर तीर्थ समान हुन्छ। त्यहाँ यमदूतहरू कहिले आउँदैनन्। सबै पापलाई नाश गर्नेवाला हुन्छ, अभिष्ट फललाई दिनेवाला हुन्छ, यसरी बताइएको छ। र जसको घरमा तुलसी रोपिएको छ त्यो घरमा यमराजहरूको चाहिँ आगमन हुँदैन। भगवती नर्मदाको दर्शन, गङ्गा स्नान, तुलसी वनको सेवन तिनैवटा बराबर पुण्यलाई दिनेवाला रहेका छन्। तुलसी वृक्ष लगाउने, पालन गर्ने, जलसेचन गर्नाले, दर्शन गर्नाले तुलसीलाई छुँदा कायिक, वाचिक, मानसिक सम्पूर्ण पापहरू डढेर नष्ट हुन्छन् अरे, यसरी बताइयो। जो प्राणीहरू तुलसीको दल मञ्जरीले विष्णु र शिवजीको पूजा गर्दछन् तिनीहरू फेरि गर्भमा जाँदैन, निसन्देह मुक्त हुन्छन्। अब भगवान शिवजीलाई तुलसी चढाउनै हुँदैन भनेर कतिले भन्छन्, तर यहाँ चाहिँ सप्रमाण छ प्यारो भक्त भागवतहरू। न गर्भ न स गर्भगृहं याति मुक्ति भागिन संशय तुलसी मञ्जरी वीर्यः कुर्याद हरिहरार्चनम। हरिहर, हरि भनेका भगवान श्री हरि, हर भनेका भगवान शङ्कर, उनीहरूलाई पूजा गर्नुपर्दछ। भन्नुको मतलब शङ्कर र चाहिँ श्रीहरिलाई नै तुलसी अर्पण गर्न सकिन्छ भन्ने कुरा आयो यहाँ। तुलसी दलमा पुष्करादि समस्त तीर्थ, गङ्गादि सम्पूर्ण नदीहरू हुन्छन्। अरू विष्णु आदि सबै देवताहरूले निवास गर्दछन्। तुलसीको मृत्तिका लेपन गरेर जो प्राणी शरीर छोड्दछ त्यो सयौं पापले युक्त भएको भए तापनि उसलाई यमराजले हेर्नसम्म पनि सक्दैनन्। विष्णुको सायुज्य मुक्तिलाई उसले प्राप्त गर्दछ। जुन व्यक्तिले तुलसी काष्ठको चन्दन लेपन गर्दछ, तुलसीको काठ घोटेर चन्दन बनाएर लगाउँदछ, त्यसले गरेको पाप छ भने पनि उसको पाप सबै नाश हुन्छ। जहाँ जहाँ तुलसी वनको छाया हुन्छ त्यहाँ पितृहरूको श्राद्ध गर्नाले पितृहरू मोक्ष हुन्छन्। उनीहरूका लागि दिएको त्यहाँको दान सर्वथा अक्षय हुन्छ।
जो अमलाको छायामा पिण्डदान गर्छन् अमलाको फेदमा, त्यसका पितृहरू नरकमा जाँदैनन्, यसरी बताइएको छ। शिर, हात, मुख र शरीरमा जो व्यक्ति अमलाको फललाई धारण गर्दछ उसलाई विष्णुको स्वरूप नै सम्झनु पर्दछ। अमला, तुलसी, द्वारकाको मृत्तिकाको माटो सर्वथा लगाउने व्यक्तिहरूको जीवन मुक्ति हुन्छ अरे। जो व्यक्ति स्नान गर्दछ अमलाले अथवा तुलसीको फेदको माटोले, उसलाई गङ्गा स्नानको फल मिल्दछ। अमलाको पत्ता र फलले भगवानको पूजा गर्ने व्यक्तिहरूले पनि भगवानलाई प्राप्त गर्दछन्। यस्तो प्रकारको कुरा यहाँ रहेको छ। जसलाई सुवर्ण, मणि, अरू मोतीहरूले पूजन गरेको फल प्राप्ति हुन्छ अरे अमलाले भगवान श्री हरि विष्णुलाई पूजा गर्दा। कार्तिक मासमा सबै तीर्थ, ऋषि, देवता, सबै यज्ञहरू सूर्य तुला राशिमा हुन्छन्। त त्यस समयमा चाहिँ यी सम्पूर्ण देवताहरू तुलसीमा चाहिँ आएर बस्दछन् अथवा अमलामा आएर बस्दछन्। त्यसैले कार्तिकमा अमलाको पत्ता चोड्नु हुँदैन, यसरी बताइएको छ। कार्तिक मासमा अमलाको छायामा बसेर भोजन गर्नुपर्दछ, यसरी बताइयो। त उनीहरूको सम्पूर्ण पापहरू नाश भएर जान्छ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा यहाँनिर बताइएको छ। त्यसको वर्षभरिको अन्न संसर्गजन्य पाप नष्ट हुन्छ अरे। सुन्नुहोस् है, अमलाको छायामा बसेर जसले भोजन गर्दछ नि, वर्षभरिमा खाँदाखेरि पनि त विभिन्न भाव सम्झेर विभिन्न भावले हामीले खायौँ होला, त त्यो पाप छ भने पनि त्यो पाप नाश हुन्छ। अब वर्षभरिको पाप नाश हुन्छ। अमला र तुलसीको महात्म्य वर्णन गर्नमा ब्रह्मा विष्णु पनि समर्थ हुनुहुन्न। जसरी विष्णु भगवानको महिमाको वर्णन गर्न कसैले सक्दैन, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अमला तुलसीको उत्पत्तिको भक्तिपूर्वक कथालाई जो व्यक्तिले सुन्दछ अथवा सुनाउँछ त्यो सबै पापहरूबाट मुक्त भएर विमानमा अगाडि बसेर आफ्ना पूर्वजहरूको साथमा ऊ स्वर्गतर्फ जान्छ। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको महात्म्य रहेको छ तुलसीको। तुलसीको उत्पत्ति कसरी भयो, के भयो भन्ने अगाडि प्रश्न आएको थियो। यसरी तुलसीको उत्पत्ति महात्म्य हजुरहरूले श्रवण गर्नुभयो र यो श्रवणद्वारा व्यक्तिहरूको सम्पूर्ण पापहरू नाश हुने, व्यक्तिहरूलाई राम्रो हुने भनेर यहाँ बताइएको छ। हजुरहरूले पनि बारम्बार श्रवण गर्नुहोला, आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको।